साथमा महिम विक्रम। अविरल वर्षापछिको बाढ़ी पहिरोले मुलुकका विभिन्न स्थानमा जनधनको ठूलो क्षति पुगेको छ। बाढ़ी पहिरोका कारण गैराती यता कम्तीमा 26 जनाको मृत्यु भएको छ। करिब एक दर्जन बेपत्ता भएका छन्। थुप्रै राजमार्ग अवरूद्ध भएका छन्। रातिदेखिको अविरल वर्षाका कारण विभिन्न नदीमा आएको बाढ़ी तथा पहिरोका कारण प्युठानमा मात्र 9 जनाको मृत्यु भएको छ। त्यहाँ पहिरोले पुरिएर 4 जना बेपत्ता भएका छन्। पूजा गाविस एकमा पहिरो गई घर भत्कँदा स्थानीय 45 वर्षीय सुपारी मल्ल र उनका 10 वर्षीय छोरा मुकेशको मृत्यु भएको छ। प्रहरी चौकी पूजा लिबासेबाट गएको टोलीले पहिरोबाट उनीहरूको शव निकालेको जिल्ला प्रहरी प्रमुख डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। यस्तै खवाङ 3 सोतलाबाङमा पहिरोले पुरिएर घर भत्किँदा दबिले विक र उनकी श्रीमती देवन्तीको मृत्यु भएको छ। उनीहरूको शव पहिरोबाट निकालिए पनि सँगै पहिरोमा परेका एक बालक भने बेपत्ता रहेको स्थानीयले बताएका छन्। पहिरोका कारण खबाङका 19 परिवार विस्थापित भएका छन्। प्युठानकै झिमरू खोलाले बगाएर 5 जनाको मृत्यु भएको छ। उनीहरूको शनाखत हुन सकेको छैन। यस्तै लुङ 6 बहानीमा घर भत्किँदा पुरिएर स्थानीय शोभा रिजाल बेपत्ता भएकी छिन्। बहानीकै सिमलबुटाका बसन्ता केसीको घर भत्कदा डेरा गरी बस्ने 25 वर्षीय काली परियार र 11 वर्षीय किरण थापा पुरिएर बेपत्ता भएका छन्। यस्तै बिजोवारामा निर्माणाधीन प्युठान नगरपालिका भवन नजिक एक शव खोलाले बगाएर ल्याएको छ। अन्दाजी 45 वर्षीय पुरूषको परिचय खुलेको छैन। त्यस्तै प्युठानको बागदुला पुल नजिकै झिमरू खोला किनारामा दुई बालबालिका तथा रामदी खोला किनारामा दुई महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। उनीहरूको शनाखत हुन सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिशमा जारी गरेको बाधा अड्काउ फुकाउ आदेश व्यवस्थापिका संसदबाट अनुमोदन भएको छ। संसदको आजको बैठकले उक्त आदेश बहुमतका आधारमा अनुमोदन गरेको हो। यसैबीच संसद बैठक साउन 17 गतेसम्मका लागि स्थगित भएको छ। यसअघि विशेष समयमा बोल्दै सांसदहरूले देशका विभिन्न भागमा आएको बाढ़ी पहिरोका कारण कष्टकर समय गुजारिरहेका सर्वसाधारणका लागि राहतको कार्यक्रम तत्काल ल्याउन सरकारलाई आग्रह गरेका छन्। यस्तै सांसदहरूले विपद व्यवस्थापनका लागि यथेष्ट तयारी नगरेकोमा सरकारको आलोचना समेत गरेका थिए। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको सुशासन समितिले काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हस्तक्षेप गरेको विषयमा थप छानबिन गर्न उपसमिति बनाएको छ। विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षाका सम्बन्धमा थप अध्ययन छानबिन गर्न 5 सदस्यीय उपसमिति बनाइएको सांसद सुशीला नेपालले जानकारी दिनुभयो। उपसमितिको संयोजकमा जनकराज जोशी र सदस्यमा उदय नेपाली श्रेष्ठ, पद्मनारायण चौधरी, नरसिंह चौधरी र मिलन राजवंशी हुनुहुन्छ। यसैबीच डाक्टर गोविन्द केसीले अख्तियार प्रमुख कार्कीलाई महाभियोग लगाउनु पर्ने माग राखेको विषयमा छलफल हुनुपर्ने माग सांसदहरूले गरेका छन्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अख्तियारको भूमिकाबारे जनता सड़कमा निस्कन थालेकाले संसदले यसको सम्बोधन गर्नुपर्ने बताउनुभयो। सुशासन समितिको बैठकमा अख्तियार प्रमुख आयुक्त लोकमान सिंह कार्की भने सहभागी हुनु भएन। बैठकमा अख्तियारको तर्फबाट सचिव शान्तराज सुवेदी उपस्थित हुनुभएको थियो। समितिमा पठाइएको चिठीमा कार्कीले आफ्नो घाँटीमा संक्रमण भएको भन्दै चिकित्सकले एक साता नबोल्न सुझाव दिएको दावी गर्नुभएको छ। छलफलका लागि सुशासन समितिले अघिल्लो बैठकमा अख्तियार प्रमुख कार्की र सबै आयुक्तलाई उपस्थित हुन निर्देशन दिएको थियो। गाविसको संख्या घटाएर 565मा झार्ने स्थानीय विकास पुनर्संरचना आयोगको प्रस्ताव व्यावहारिक नभएको निष्कर्ष कंग्रेसका शीर्षस्थ नेताहरूले निकालेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बिहान बसेको शीर्षस्थ नेताहरूको बैठकले हाल 3200को हाराहारीमा रहेको गाविसको संख्या एकैपटक घटाउँदा स्थानीयलाई सेवा प्रदान गर्न अप्ठ्यारो हुने भन्दै संख्यामा पुनर्विचार गर्न आयोगलाई आग्रह गरेको छ। स्थानीय निकायको निर्वाचन यथाशीघ्र गर्नुपर्ने अवस्था भएकाले यसअघि पुनर्संरचना आवश्यक भए पनि त्यसबारे अन्य दलसँग पनि छलफल गर्न आयोगलाई सुझाव दिने निर्णय बैठकले गरेको नेता बालकृष्ण खाँडले जानकारी दिनुभयो। आयोगले नगरपालिकाको संख्या पनि घटाउने प्रस्ताव गरेको छ। जसअनुसार काठमाडौँमा 11बाट घटाएर 8 नगरपालिका पुर्याउने र नगरपालिका हुन 90,000 जनसंख्या र ओडामा 8,000 जनसंख्या पुर्याउने प्रस्ताव आयोगको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति साँझ 5 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।